सो हेलो साथीहरू, good morning and welcome back to my new vlog है। साइकल झन्डै हानिदिएको रे कि। अनि म चाहिँ निस्किसकेको छु रुमबाट, बिहानको 7 बजेर 45 मिनट गइसकेको छ यार, ढिला भएछ। 7 बजेर 45 मिनट गयो। अनि त्यसपछि म निस्किसकेको छु टिप गर्नलाई होइन। एउटा टिप उठि पनि सकेको छ मेरो। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला होइन, भ्लग राम्रोसँग हेर्नु होला है त साथीहरू। अब यो मान्छेलाई कल गरौँ है त, म लोकेसनमा जान्छु। एउटा 535 रुपियाँको टिप उठाएको छ है साथीहरू, कान्ति जाने। हेलो।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर, हजुर, लोकेसनमा छु।
ए ल हुन्छ, बस्दै गर्नु, म आइहालेँ। यति भनेपछि त अब भयो नि त, आइरहेको छु भन्ने थाहा हुन्छ। नेपालीलाई फोन नगरिकन हुँदैन, विदेशी भए पो भने। साथीहरू, म चाहिँ अहिले तत्काल कालीमाटी पुगेँ। मान्छे बसन्तपुरमा छ होइन, यता भित्रपट्टि सेरो फुत्त 2 किलोमिटर लिन जान्थेँ उहाँबाट, अहिले 1.5 किलोमिटर छ। अब बिहान बोनी चाहिँ गरिहाल्छु कि म चाहिँ, जस्तो टिप भयो नि ख्याट्ट लाएर ट्याक्क पारामा। ल साथीहरू है त, कहिलेकाहीँ यस्तो हुन्छ शान्ति साथीहरू, कान्ति मार्ग लेखाएर त यता कान्ति हस्पिटलतिर, टिचिङ हस्पिटलतिर हो कि भन्ठाने क्या, टिचिङ हस्पिटलतिर हो कि भन्ठानेको है। यता रहेछ राधे राधेको भातभट्टी नै पछाडि। अनि केही भएन, 600 रुपियाँको टिप हो, 558 छ, 600 दिनुभयो होइन। राइड कम्प्लिट हान्यौँ। अब अर्को टिप हेरौँ, भट्टाभट टिप गर्नुपर्छ साथीहरू यार। कहाँ हो यो शान्तिधाम तारकेश्वर? आमामामामामा, 23 किलोमिटर त गएको गइ हो नि 800मा होइन। भर्खर एउटा ह्याम्स हस्पिटल गएको थियो, हाईमा हानेको उठाएन। अब जहाँ गए पनि टिप हेरेर लानुपर्छ है साथीहरू। हेरौँ कहाँको लाग्छ, केही छैन। 12 किलोमिटर थियो, 600 रुपियाँ आयो। 600 रुपियाँको 12 किलोमिटर भने ठिक ठिकै हो, not bad. अब एक हिसाबले हेर्ने हो भनेको भने मिटरको भाडा मात्र ठिक्क हुन्छ, उसलाई कमिसन दिएर मिटर पनि पुग्दैन होइन, 50 रुपियाँ किलोमिटर हिसाबले चाहिँ। त्यही हो साथीहरू है त, अब कहाँको टिप लाग्छ हेरौँ। सो साथीहरू, अहिले चाहिँ म बालकान्तितिर छु है। त्यहाँबाट अर्को एउटा 633, 635 रुपियाँको टिप लिएर यहाँ आइपुगेँ म बालकान्ति। 650 दिनुभयो, दुई टिप हानियो होइन। अब यहाँबाट अब यसो कहाँको लाग्छ हेरौँ, खाना खान जानुपर्छ। 10 बज लागिसक्यो, खाना खाएर ठ्याक्क लाएर निस्किने, तर अझै एक दुई टिप हान्छु म है त साथीहरू। कहाँको टिप लाग्छ हेरौँ। बालकान्तितिर छु, अगाडि ट्राफिक दाइ हुनुहुन्छ अरे के होइन। साथीहरू, अहिले चाहिँ म बल्खुतिर छु है। खाना खान आएको थिएँ, घरमा खानासाना खाएर निस्किसकेँ म। अनि यसो यहाँ टिप लाग्छ कि भनेर घुम्दैछु बल्खुतिर। अब कहाँको टिप लाग्छ, कहाँ पुगिन्छ साथीहरू हेरौँ है त। बिहानभरिमा 1000-1200 भन्दा कमाएको छैन, त्यसो भए टिप हान्नुपर्छ अब है। यहाँ हेर्नु न यहाँ साथीहरू, 5.6 किलोमिटर गएको होइन, जम्मा 250 रुपियाँ देखाएको छ। को जान्छ यो रिस उठ्ने यार, 250को त 1.5-2 किलोमिटर बढी नै, एकदम बढी रहेछ भनेको 3 किलोमिटर 250को। अहिले यहाँ म बल्खु आएर बसिरहेको छु साथीहरू है, टिप लागेको छैन, हेरिरहेको छु। हेरौँ कहाँको टिप लाग्छ। धमाधम हान्नुपर्ने टिप भनेको टिपै लाग्दैन, तनाव छ। साथीहरू, एउटा हरिसिद्धि जाने मलाई टिप लागिसकेको छ 475को होइन, बल्खुको पुलमुनिबाट ट्याक्क उठेको छ इन ड्राइभर। म लिन जाँदैछु मान्छे है त, मान्छे लिएर ट्याक्क लाएर हरिसिद्धि पुऱ्याउँ, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त साथीहरू। खाना खाएपछि बोनी गरियो है त। अब पापा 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 पापा, ल जाउँ दाजु जाउँ। साथीहरू, अहिले चाहिँ म यहाँ लगनखेलतिर छु है। टिप नलागेर हरिसिद्धिदेखि खाली खाली आएको। टिप हेरिरहेको छु, इनड्राइभमा बजेको छैन, कहाँको टिप लाग्छ हेरौँ है। टिपै लागेन आज, के भएको यतिखेरसम्म। कमाइ 1500 छ, बल्ल बल्ल 1550 रहेछ। के हो के हो यार है त साथीहरू। ल अब हेरौँ यसपछि कहाँको टिप लाग्छ होइन। सकभर धमाधम टिप हान्ने भनेको टिपै लाग्दैन त। साथीहरू, म चाहिँ त्यहाँ बसिरहेको थिएँ खाली खाली होइन, यसलाई साइड दिउँ पहिला। खाली खाली बसिरहेको थिएँ, अनि एउटा अफलाइन टिप लाग्यो मलाई चाहिँ, त्यता धापाखेल आउने होइन। अनि लिएर आएँ 500 रुपियाँमा, 450 देखाउँदो रहेछ अनलाइनमा, 500 दिनुभयो। यहाँ भाउ खोजेर बस्ने होइन, यहाँ टिप नलागेको बेला उसकै त झ्याउँछ। अब यहाँबाट चाहिँ टिप लाग्दैन कि लाग्छ कि लाग्दैन भन्ने तनाव छ। हत्तपत्त टिप चाहिँ लाग्दैन साथीहरू यहाँबाट होइन। अब सकभर लागोस्, कुरेर बस्ने हो, टिप नलागिन्छ। आधी घन्टा जति कुर्छु, त्योभन्दा बढी चाहिँ कुर्दिनँ।
बिस्तारै अलिक तल तल जाउँला। अब अलिकति तल गएर यसो गाडी रोक्ने राम्रो ठाउँ भेट्टाएर बस्नु पऱ्यो होइन। हे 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 हे। कहाँ चाहिँ बस्ने त, अलिकति तल गएर बसौँ है साथीहरू। पानी अलिअलि पर्ला पर्ला जस्तो भएर छिटाएको थियो, परेन खै, गरङ रङ परे त टिप लाग्थ्यो। के हो के हो साथीहरू, यो ठाउँलाई चाहिँ भन्छ तपाईँको के सुनकोठी भन्छ कि के भन्छ, थेचो भन्छ, थेचो। यो ठाउँ चाहिँ थेचो भन्छ है यो ठाउँलाई। ललितपुरको थेचोमा छु म अहिले तत्काल। धापाखेल पुरा आएको, उताको बाटो जाने हो खासमा धापाखेल होइन, यताबाट जानु मिल्छ, उताको बाटो बिग्रिरहेको क्या अहिले बनाउँदैछ, सातो बाटोबाट भित्र हुँदै होइन। अनि थेचो भन्छ, अलिक तल गएपछि सुनकोठी भन्छ। ट्याक्सी चाहिँ कहाँ रोक्ने त, यहाँ एउटा ट्याक्सी त रोकेको रहेछ यहाँ छेउमा ऊ अगाडि, यहीँ रोकौँ त, यहीँ नरोकौँ। एउटा ट्याक्सी छ बिचरा आएर फेरि उसलाई लाग्ने टिप मलाई लाग्यो भन्ला अरे कि, त्यस्तो त होइन, जे अलि तल लगेर रोकौँ न, यहाँ टिप लाग्दैन नि, कन्फर्म हो होइन। अब अलिकति तल जाउँ, आउने आउने ठाउँ हो नि त। अब टिप लिएर के गर्नु, कमाइ नै छैन, बल्ल बल्ल यो शुद्ध 2000 कमाइयो साथीहरू। आज बजिसक्यो 3:30, चारै बज्न लागिसकेको छ, 3:40 भएको छ। ला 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 ला। हेर हल्लिएको यो स्ट्यान्डमा, मोबाइल स्ट्यान्ड यता बिचमा राखेर स्ट्यान्डमा राखेको आज हल्लिँदो रहेछ यार। खै त यार, कति सानो बाटो छ यहाँ, रोक्ने ठाउँै पाइएको जस्तो छैन, तल जानुपर्ने भयो। ल साथीहरू, अब अलिक तल गएर यसो कहाँ ठाउँ छ म त्यहाँ रोक्छु होइन, कहाँको टिप लाग्छ हेरौँ होइन। कहाँ पनि छ यहाँ टेम्पो पनि रहेछ, पुरानो पुरानो टेम्पो यार दुईवटा। यो चाहिँ पुरानो टेम्पो, यो चाहिँ ग्यासबाट चल्ने टेम्पो है साथीहरू। यहाँनिर रहेछ अगाडि। यो सब ग्यासबाट चल्ने टेम्पो त सब काटिसकेको थियो, यहाँ अझै चल्छ। ग्यासबाट चल्ने टेम्पोहरू काटेर अनि ट्याक्सीलाई नम्बर दिएको थियो नि त अस्ति नै एकचोटि। अनि टेम्पोहरू त्यो सबै यस्तो टेम्पोलाई यो इलेक्ट्रिक बनाएको हो कि पछि उता काठमाडौँतिर चल्ने सब इभी छ नि त त्यो टेम्पो त। ल साथीहरू, अहिले तल गएर बसौँ, कहाँको टिप लाग्छ हेरौँ है। त्यही हो साथीहरू, म चाहिँ यहाँ अलिक तल आएर बसेको थिएँ, बस्या बसै भयो, आधी घन्टा बसेँ, टिपै लाग्दैन, एउटै बस्दैन त। त्यही भएर अलिक तलतिर गएर बस्नु पऱ्यो, बरु 2-4 किलोमिटर गाडी कुदोस्, अलिक तल गएर धमाधम टिप हान्नुपर्छ है। 2000 भन्दा कमाएन है आज, के भएको यस्तो? बरु याङ्गो गरुन्जेल बरु अलिकति गाडी नि बढी कुद्थ्यो, टिप्ने गरिन्थ्यो, याङ्गोसँग काम छैन कि, अहिले झन् भाउ घटाएछ याङ्गोले है। 3-4 टिप हान्दा 470 आउँथ्यो, अहिले त 4 टिप हान्दा 410 मा आएछ घटाएर। अनि त्यसमाथि डिस्काउन्ट पनि छैन होइन, मान्छेहरूको रेट पनि धेरै कम के, धेरै कम, मिटर नै उठ्दैन, मिटर उठ्ने भन्दा नि धेरै नै कम के, लाज लाग्ने खालको रेटै बाइकको जस्तो। त्यही भएर अब साथीहरू अहिले तल जाउँ, इनड्राइभर गर्ने भटाभट। अब साउनको 10-15 गतेसम्म हो, त्यसपछि त धमाधम मान्छेको चलपल नै बढ्छ, टिप्नै लागिहाल्छ नि। यो वर्ष मात्र होइन, यो जुनै वर्ष नि यस्तै हो कि, यो बेला टिप लाग्दैन। अब साथी तल खै त यसो तलतिर जाउँ, टिप खोजौँ है। गाडी मेरो 70 किलोमिटर कुदिसक्यो आज, 2000 2500 कमाउँदाखेरि होइन, के भयो है त। ल तल जाउँ, टिप खोजौँ होइन। कस्तो आएको हौ साथी। साथीहरू, मलाई एउटा गौशाला जाने 450को टिप लागिसकेको छ है। म चाहिँ ठ्याक्क चापागाउँ दोबाटो आइपुगेँ, मान्छे उता लगनखेलतिर छ होइन, लिन जाउँ। झन्डै ट्राफिकले देखायो यार, मैले यसरी ठडा देख्यो भने त हान्छ नि चिट फेरि, त्यही भएर हल्का लुगा जस्तो गरेँ कि साथीहरू। ठ्याक्क लगनखेलको के अरे लगनखेल गर्नु आएछ, लगनखेलबाट गौशाला जाने 450, 430 थियो, मैले बिच चोकमा हानेर 450मा बल्ल बल्ल उठाएँ। अब खालि बस्दै बसै गर्नुभन्दा यहाँ टिप्न लगाए बेला लिएर जाने टिप होइन, 450लाई 50 फिर्ता दिएपछि त 500 भयो, हो कि होइन त? ल साथीहरू, मान्छे लिन जाउँ होइन, त्यसपछि सरासर त्यहाँ पुऱ्याएर त्यहाँबाट कहाँको लाग्छ, भोक लागिरहेको छ, त्यहाँ गौशालाबाट सुकेधारा जानु पर्ला लाग्छ यार खाजा खानलाई। हेरौँ के हुन्छ है त साथीहरू। बजिसक्यो 4:30 हुन लागिसक्यो, 4:20 भयो है। साथीहरू, अहिले चाहिँ म यहाँ कहाँ छु त भन्दाखेरिमा सानो सानो होइन ठुलो भर्याङभित्र छु है। त्यहाँ ठ्याक्क खाजा खाएर सुकेधारामा बसिरहेको थिएँ होइन, चिलपारामा।
अनि एउटा के भन्छ अफलाइन टिप लाग्यो, यही अगाडि हिँडिरहेको कालो टी सर्ट लाउने दाजु हो होइन, अफलाइन टिप लाग्यो। अनि यहाँ लिएर आएँ मैले 600 रुपियाँमा होइन, अनलाइन हेर्दैको इनड्राइभमा 525 कि कति देखिएको थियो, अनि अलिकति भित्र रहेछ, 600 रुपियाँ दिनुभयो दाइले, लिएर आएँ होइन। अब यस्तो त्यो बाटो बिग्रिएर चाहिँ फेरि त्यहाँ बाटो बिग्रिएर छ, छिरौँ छिरौँ छिर्नौ दिदी छिरौँ, छिर्नुभयो छोला भने फेरि। अनि 600 रुपियाँ दिनुभयो। अब चोकतिर निस्केर बसौँ होइन, अगाडि स्कुटर सिक्दैछन् फेरि यस्तो गल्लीमा हुन त अब गल्ली गल्लीमा सिकेका केही छैन, स्कुटर सिक्दैछन् होइन। अनि कहाँको टिप लाग्छ अब हेरौँ साथीहरू होइन, कहाँको टिप लाग्छ हेरौँ। कताबाट आएको बाटै बिर्सिन्छु क्या हो मैले त यार, दाइले गल्ली गल्ली यताबाट लेफ्ट उता राइट भन्दै लिएर आएको यार, बिर्स्यो भने तनाव। यहाँबाट राइट कहाँ बिर्सिन्छ यार, एकचोटि गएको बाटो। एउटा हातले यत्रो टर्निङ काट्नु परेको छ, ए टर्निङ छिटो। ल साथीहरू अब यस्तो बाटो भिडियो भ्लग नबनाऊ होइन, बाहिरतिर निस्केर कहाँ पुगिन्छ हेरौँ है त। साथीहरू के भयो यो मेरो फोनको डाटा केबलै बिग्रियो यार, भ्लगै बनाउनु पाइँदैन जस्तो भयो। अहिले किन्छु किन्न त एउटा एयरपोर्टको टिप लागिसकेको छ मलाई है, जम्मा 500 रुपियाँ उठाइदिएँ मैले त, जेसुकै होस् भनेर लिन जाँदैछु साथीहरू। यो फोनमा धेरै चार्ज छैन अहिलेलाई, पहिला यो टिप लिन जाउँ, अनि चार्जर कहीँ बाटोमा मोबाइल पेसल भेट्यो भने डाटा केबल किन्नु पऱ्यो, अब मान्छे लिन जाउँ है त। साथीहरू एकदम दुःखद खबर भयो मेरो चाहिँ होइन, गाडी ठोक्यो के हो भन्दाखेरिमा एयरपोर्टको जुन टिप उठाएको थिएँ नि त्यो लिएर म जाँदै थिएँ, सोह्रखुट्टेको उकालोमा रन्किरहेको थिएँ भने अब एक नम्बर हालेर त्यस दाबिरहेको थिएँ होइन। अनि यतापट्टि बाइक थियो, यतापट्टि बुलेरो थियो, बुलेरो थिएन, आइरहेको थियो बुलेरो भनौँ न, यताबाट बाइक छिर्यो होइन, बाइकलाई छुन्छ कि भनेर अलिकति यता काटेको, यतापट्टि बुलेरो आइसकेछ। अनि त्यसलाई अलिकति छलाउनु भएको, अगाडि गाडीले हल्का स्लो गरेर चाहिँ ड्याङ्गै ठोक्यो क्या मेरो गाडीले, अगाडि गाडी हान्दै मैले एक हिसाबले भन्नुपर्दा मैले हान्देँ होइन। अनि तनाव भयो, अब कमाइ गयो मेरो त। अनि एयरपोर्ट आएर गाडी त्यही भयो, ओह्रालो लिएर अर्को ट्याक्सी हालेर पठाइदिएँ, पैसा कति दिउँ भन्दै थियो, पर्दैन भने बिचरा राम्रो मान्छेहरू हुनुहुँदो रहेछ दिदीहरू, 200 रुपियाँ हातमा समाएर दिनुभयो। अनि त्यहाँ चाहिँ अब कुरो के भयो, मेरो फुल इन्सुरेन्स छ यो गाडीको, इन्सुरेन्सले बनाइदिन्छ बनाइदिन्छ, अब भोलि फोन गर्नुपर्छ, आज फोन गरेर ला उठ्दैन, गराए त अनि गरेर त अब अफिस बन्द भइसक्यो। अब भोलि इन्सुरेन्सले के भन्छ, त्यो गाडी पनि धेरै खर्च छैन, स्कोडाको गाडी हो, धेरै ठुलो दुर्घटना होइन क्या, ड्याङ्ग ठोकेको, उसको हेडलाइट र बम्पर कुचिया छ, हेडलाइट फुट्यो निक्लेर। मेरो अगाडि अहिले फोटो के के क्षति भएको छ म फोटो राखिदिनेछु साथीहरू होइन, लास्टमा भिडियोमा हेर्नु होला। अब आजको लागि चाहिँ भ्लग यति नै भन्नु पऱ्यो। अब कमाइ कति दिन बिग्रिने हो, इन्सुरेन्सले कति दिन झुलाउने, इन्सुरेन्सले लास्ट झुलाउँछ क्या, इन्सुरेन्सले झुलाउँछ अनि झ्याउ हुन्छ। त्यो हुनाले अब के हुन्छ साथीहरू हेरौँ होइन, कमाइ खाने गाडी किस्ता मरुला कसो गरौँला भने जस्तो। अब बिल बुक त्यहाँ राखेको छ, दुईजनाको नम्बर दिएर अब आफ्नो आफ्नो के गर्ने हो इन्सुरेन्सलाई भनेर बनाउनु लाउनु भनेको छ। अब इन्सुरेन्सलाई फोन गरौँ, भोलि के हुन्छ साथीहरू होइन, के भन्दो रहेछ भन्ने चाहिँ। अब आजको लागि भ्लग यति नै। अब त्यही त हो नि, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गाडी ठोक्यो तनाव हो, त्यस्तो ठुलो होइन, अब बाटोमा हिँडेपछि अलिअलि ठोकिरहन्छ गाडी। मैले आजै हिजै सोचेको कि फेरि यहाँ एउटा क्यामेरा ड्यास क्यामेरा लाउनु पऱ्यो भनेर, कसो गल्ती ठ्याक्क छुट्टिन्छ नि त त्यो भयो भने। अब तर म तत्कालै लगाइहाल्छु अब यो गाडी बनाएपछि, किनकि अब यहाँ गल्ती कसको, म त अन्धधुन्द नै छु के, गाडी कसरी ठोकिएको पनि थाहा छैन मलाई त एक हिसाबले, ब्याङ्कमा ठोकिसकेपछि थाहा हुँदो रहेछ। अनि हुनुपर्दा हुनु परेपछि यस्तो हुँदो रहेछ साथीहरू होइन। अब केही छैन, जे हुनु अब लेखेको हुने हो, सानोतिनो दुर्घटना एउटा ठुलो टर्यो भनौँ न। गाडी चाहिँ मेरो दुईजना गाडी पठाइदिइसक्यो, त्यस्तो खासै क्षति छैन, चलिले थियो मैले टिप गरेर हिँडेँ नि हुन्छ, तर अब ठोकिसकेपछि टिप गर्न मन लाग्दैन है साथीहरू। 8 बजिसक्यो। अब आजको लागि चाहिँ भ्लग यति नै, अब फेरि अब भोलि नयाँ भ्लगमा भेटौँला है। तनाव छ।